नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 14 मा रहेको शैक्षिक भ्रमण दैनिकी लिएर उपस्थित भएको छु। आउनुस् आजको कक्षा सुरु गरौँ। भाइ बहिनीहरू, आजको कक्षा सुरु गरौँ। यस शैक्षिक भ्रमण दैनिकीका लेखक यसै पाठ्यपुस्तकका लेखक तथा सङ्कलकहरू हुन्। दैनिकी भनेको के हो त? दैनिकी भन्नाले दिनभरि भएका वा गरेका महत्त्वपूर्ण कुराहरूलाई सिलसिला मिलाएर लेखिएको लेखनलाई दैनिकी भनिन्छ। दैनिकीमा दिनभरि गरिएका महत्त्वपूर्ण काम, घटेका घटनाहरू, आफ्ना अनुभव, भेटघाट, सम्झेका कुरा, ज्ञान, विचार आदि समावेश गरिएको हुन्छ। दैनिकी लेख्दा दिएको विषयमा केन्द्रित भई आफ्नो अनुभव र कल्पनाशीलतालाई प्रयोग गरेर दिनभरिका कुरालाई सिलसिला मिलाई लेखिने लेखन भन्ने बुझ्नु पर्दछ। भाइ बहिनीहरू, दैनिकी लेखन गर्दा हामीले निम्न कुराहरूमा ध्यान दिनु पर्दछ। दैनिकी लेख्दा वा दैनिकी लेख्न दिएको विषयलाई राम्रोसँग बुझी शीर्षकको रूपमा लेख्नु पर्दछ। यो शीर्षक हामीले लेख्यौँ भने हामीले लेखेको दैनिकी अपुरो हुन्छ। शीर्षक लेख्दाखेरि हामीले नयाँ पानाको कापीको बीच भागमा पर्ने गरी सुरुमा लेख्नु पर्दछ। दैनिकी लेख्नुपर्ने दिनको मिति, स्थान र समय शीर्षकभन्दा मुनि देब्रेपट्टि लेख्नु पर्दछ। विशेष गरी दैनिकी लेख्दाखेरि हामीले मिति खुलायौँ भने पनि हुन्छ। जुन दिनको हामी दैनिकी लेख्दैछौँ त्यो दिनको मिति हामीले स्पष्ट लेख्नु पर्दछ। जुन शैक्षिक भ्रमण निबन्धमा पनि, शैक्षिक भ्रमण दैनिकीमा पनि 2080 साल वैशाख 15 गते भनेर खुलाइएको छ। यसरी दैनिकी लेखनमा सरल भाषाको प्रयोग गर्नुपर्दछ। हामीले जटिल भाषाको प्रयोग गर्यौँ भने दैनिकी अल्मलिन्छ, जटिल बन्दछ। त्यसो भएको हुनाले सरल भाषाको प्रयोग गरेर लेख्नु पर्दछ। यसैगरी दैनिकी लेखनमा प्रथम पुरुष म, हामी अर्थात् आफूलाई समावेश गरेर र मूलत भूतकालका पुरा वाक्य बनाई मिठो र सरल भाषामा लेख्नु पर्दछ। दैनिकी हामीले दिनभरि गरेको काम हुनाले हामीले अवश्य पनि त्यसलाई हामीले बेलुका लेख्ने गर्छौँ। त्यसो भएको हुनाले बितेको समयलाई हामीले भूतकालमा लेख्ने गर्नुपर्दछ। दैनिकीले भविष्यमा आफ्नो विगतलाई ऐनाको रूपमा हेर्न पनि सहयोग पुर्याउँदछ। दैनिकीमा सरलता, मौलिकता, सत्यता, क्रमबद्धता जस्ता विशेषताहरू हुन्छन्। यी कुराहरूमा हामीले ध्यान दिएर दैनिकी लेख्यौँ भने हामीले लेखेको दैनिकी अवश्य पनि राम्रो बन्ने छ। यस शैक्षिक भ्रमण दैनिकीमा गोर्खा जिल्लामा अवस्थित हर्मी नवलपुरमा रहेको महेन्द्रलीला माविको कक्षा 8मा अध्ययनरत छात्रा उर्मिला परिवारले विक्रम सम्वत 2080 वैशाख 15, 16 र 17 गते विद्यालयबाट भएको 3 दिने शैक्षिक भ्रमणमा सहभागी भई चितवनको राष्ट्रिय निकुञ्ज, कपिलवस्तुको लुम्बिनी र पाल्पाको तानसेन बजारको भ्रमण गरेको कुराहरूलाई समेटेर 3 दिनको दैनिकी यहाँ लेखेकी छिन्। अब हामी यो दैनिकीलाई सस्वर पठन गर्नेछौँ। तपाईहरू पनि किताबमा ध्यान दिएर हेर्नुहोस् भाइ बहिनीहरू। यो दैनिकी 2080 साल वैशाख 15 गतेको हो। सदाझैँ आज पनि बिहान सबेरै उठेर नित्य कर्म गरेँ। त्यसपछि मनतातो पानी पिएर योग गरेँ। आमा बुवा गोठमा गाई भैँसी दुहुँदै हुनुहुन्थ्यो। आज विद्यालयबाट 3 दिने शैक्षिक भ्रमणका लागि प्रस्थान गर्ने दिन थियो। म सरसामान मिलाउन थालेँ। आमा मेरा लागि खाजा बनाउन लाग्नुभयो। बुबा चाहिँ क्यानमा दुध भरेर डेरीमा जानुभयो। म खाजा खाएर घरबाट हिँडेँ। म गोर्खा स्थित हर्मी नवलपुरमा रहेको महेन्द्रलीला माविको प्राङ्गणमा पुग्दा साथीहरू आइसकेका रहेछन्। गुरुहरू पनि उपस्थित भइसक्नु भएको थियो। प्रधानाध्यापक अखबार पढ्दै हुनुहुन्थ्यो। गुरुहरू पनि उपस्थित भइसक्नु भएको थियो। प्रधानाध्यापक अखबार पढ्दै हुनुहुन्थ्यो। गुरुहरू भ्रमणको चाँजो पाँजो मिलाउँदै हुनुहुन्थ्यो। घन्टी बजेपछि हामी आआफ्ना कक्षामा छिर्यौँ। गुरुले हामीलाई भ्रमणमा पालना गर्नुपर्ने नियमबारे जानकारी दिनुभयो। त्यसपछि हामी पङ्क्तिबद्ध भएर बस चढ्यौँ। बस स्टार्ट भएपछि साथीहरूले सुसेलेर, ताली बजाएर र चिच्याएर खुसियाली प्रकट गरे। शैक्षिक भ्रमण लेखिएको ब्यानर टाँगेर तीनवटा बसले यात्रा शुभारम्भ गरे। केही बेरपछि हामी आँबु खैरेनी आइपुग्यौँ। आँबु खैरेनीबाट हाम्रो बस पृथ्वी राजमार्गको पूर्वतिर कुद्यो। मर्स्याङ्दी नदी तटका फराकिला फाँट, जङ्गलको हरियाली दृश्य र सुन्दर गाउँबस्ती हेर्दै हाम्रो यात्रा द्रुत गतिमा अगाडि बढिरह्यो। मुगलिन मर्स्याङ्दी र त्रिशुली नदीको सङ्गम रहेछ। यहाँबाट सोझै पूर्वतिर लागे काठमाडौँ पुगिँदो रहेछ। हाम्रो बस चाहिँ दक्षिणतिर मोडिएर नदीको किनारै किनार गुडिरह्यो। वैशाखको धुपमा पनि कति ठुलो नदी। नदीमा कोही माछा मारिरहेका थिए, कोही डुङ्गामा जलविहार गरिरहेका देखिन्थे। आहा, कस्तो प्राकृतिक जीवन! मेरो मन त्यसै त्यसै लोभिरह्यो। हामी सौराहा आइपुग्यौँ। सौराहा चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार रहेछ। चितवन, नवलपरासी, पर्सा र मकवानपुर गरी यो निकुञ्ज चारवटा जिल्लामा फैलिएको रहेछ। यसको क्षेत्रफल 953.63 वर्ग किलोमिटर रहेछ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत रहेछ। हामी डुङ्गा तरेर राप्ती नदी पारी गयौँ। त्यहाँ जङ्गल सफारीका लागि जीप राखिँदा रहेछन्। पथ प्रदर्शकले हामीलाई जङ्गलमा अपनाउनु पर्ने सावधानीका बारेमा बताए। आफू खुसी मोटरबाट ओर्लिन नपाइने र मोटरमा एक आपसमा कुराकानी पनि गर्न नपाइने जस्ता कुरा सुन्दा मेरो मुटु ढुकढुक भयो। अलिअलि डर, अलिअलि कुतूहल बोकेर जङ्गल सफारी सुरु भयो। बिस्तारै जीप अघि बढ्यो। आन्तरिकभन्दा बाह्य पर्यटक धेरै देखिए। कोही हात्तीमा थिए, कोही पैदल हिँड्दै थिए। पोखरीमा गैँडा आहाल खेलिरहेका देखिन्थे। मयुर, सारस, टिकटिके ढुकुर, मैना आदि चरा पनि वरपर देखिए। गुड्दा गुड्दैको जीप टक्क रोकियो। ड्राइभरले बिस्तारै औँलाले खोलापारी देखाए। पाटेबाघ मृगको शिकार गर्दै थियो। राजकुमार गुरुले बाघका केही फोटा पनि खिच्न भ्याउनुभयो। केही बेरपछि बाघ मृग घिसार्दै जङ्गलभित्र पस्यो। नेपालमा एक सिँगे गैँडा पाइने एकमात्र निकुञ्ज पनि यही रहेछ। यस निकुञ्जमा बाघको सङ्ख्या पनि प्रशस्त रहेछ। चितुवा, भालु, बँदेल जस्ता दुर्लभ जनावर पनि संरक्षित रहेछन्। विषहजारी, देवी, मुन्डा आदि यस निकुञ्जभित्रका प्रसिद्ध ताल रहेछन्। यहाँका तालमा माछा तथा गोही पाइँदो रहेछ। त्यसै गरी निकुञ्जमा गिद्ध संरक्षण तथा प्रजनन केन्द्र, घडियाल गोही संरक्षण तथा प्रजनन केन्द्र र हात्ती प्रजनन तथा तालिम केन्द्र खोलिएका देखिए। दुर्लभ जनावर तथा पन्छीको संरक्षण र सङ्ख्या विस्तारका लागि गरिएको प्रयास सराहनीय देखियो। करिब 4 घण्टाको निकुञ्ज सफारी पश्चात हामी सौराहा फर्कियौँ। सन्ध्याकालीन सौराहा पर्यटकले खचाखच भरिएको थियो। आज हाम्रा लागि अर्को सौभाग्य प्राप्त भयो। हामीले परम्परागत थारू नृत्य पनि हेर्न पायौँ। खाना खाएपछि कोठामा गएर साथीहरूसँग रमाइला कुराकानी गरेर सुत्यौँ। 2080 साल वैशाख 16। दायाँ बायाँका कोठामा साथीहरूको खैलाबैला सुनेर मेरो निन्द्रा खुल्यो। यसो घडी हेरेको बिहानको 5:15 भइसकेछ। हामीले नित्य कर्म सकेर तल ओर्लँदा 6:30 बजेको थियो। गुरु र साथीहरू चिया नास्ता गर्दै हुनुहुन्थ्यो। करिब 7 बजेतिर हामी सौराहालाई बाई बाई गरेर लुम्बिनीतर्फ प्रस्थान गऱ्यौँ। बस पूर्व पश्चिम राजमार्गको पश्चिम दिशातिर द्रुत गतिमा चलिरहेको थियो। तराईको समथर फाँट, झुरुप्प बस्ती, बजार क्षेत्र, ठाउँ ठाउँमा घना जङ्गलका दृश्य हेर्दै हामी लुम्बिनीतिर हुइकिरह्यौँ। दिउँसो करिब 11 बजे हामी शान्तिको उद्गम स्थल लुम्बिनी पुग्यौँ। लुम्बिनी विशाल क्षेत्रमा फैलिएको रहेछ। त्यहाँ स्वदेशी तथा विदेशी पर्यटकको बाक्लै उपस्थिति देखिन्थ्यो। तीमध्ये धेरैजसो भिक्षु नै देखिन्थे। त्यहाँ धार्मिक सहिष्णुताको विलक्षण नमुना प्रत्यक्ष हेर्न पाइन्थ्यो। विभिन्न धर्म, जात र राष्ट्रियता बोकेर आएका मानिसले बुद्धत्व खोजिरहे झैँ लाग्थ्यो। लुम्बिनी परिसरमा अखण्ड दीप प्रज्वलन गरिएको रहेछ। ठाउँ ठाउँमा पञ्चशील अनुसरण गरौँ जस्ता बुद्धवाणी नेपाली तथा अङ्ग्रेजी भाषामा लेखिएका थिए। हामी मायादेवी मन्दिर परिसरमा प्रवेश गऱ्यौँ। आजभन्दा करिब 2600 वर्ष अघि यही स्थानमा मायादेवीले बुद्धलाई जन्म दिएकी थिइन्। यहाँ उत्खनन गरिएका वस्तु र प्राचीन मन्दिरको भग्नावशेषलाई जोगाएर राखिएको रहेछ। बुद्धका पाइला भएका शिला सिसाका फ्रेमभित्र सुरक्षित राखिएको रहेछ। लुम्बिनीको अर्को ऐतिहासिक वस्तु अशोक स्तम्भ रहेछ। भारतका सम्राट अशोकले तेस्रो शताब्दीमा लुम्बिनी भ्रमण गरी यो स्तम्भ बनाएका रहेछन्। अशोक स्तम्भको शिलालेख बुद्धको जन्म तथा जन्मस्थान जनाउने सबैभन्दा प्राचीन र प्रामाणिक आधार रहेछ। यस क्षेत्रमा प्राचीन कलात्मक स्तूपका भग्नावशेष पनि हेर्न पाइने रहेछ। यहाँको अर्को आकर्षण भनेको गुम्बाको विविधता रहेछ। चीन, कोरिया, जापान, थाइल्यान्ड, बर्मा आदि राष्ट्रले आफ्नै शैलीमा गुम्बा निर्माण गरेका रहेछन्।
प्रत्येक गुम्बाभित्रको आकर्षण भनेकै बुद्धका शान्त मुद्राका मूर्ति रहेछन्। बुद्धम शरणम गच्छामि स्वरले परिवेश गुन्जायमान थियो। सूर्य पश्चिमी क्षितिजमाथि पुगिसकेका थिए। लुम्बिनी परिसरबाट बाहिरिनु हाम्रो बाध्यता थियो। हृदयदेखि नै महामानव गौतम बुद्धप्रति श्रद्धा अर्पण गर्दै हामी वासस्थानतिर लाग्यौँ। 2080 साल वैशाख 17। आज बिहान 5:30 बजे निद्रा खुल्यो। नित्य कर्म सकेर हामी हिँड्ने तर्खरमा लाग्यौँ। हामी बिहान 6:30 बजे नै लुम्बिनीबाट पाल्पाका लागि प्रस्थान गऱ्यौँ। करिब 3 घण्टाको यात्रा पश्चात हामी पाल्पाको तानसेन बजार पुग्यौँ। नेवारी शैलीका परम्परागत घरले टुँडीखेल क्षेत्र सुन्दर देखिन्थ्यो। पाल्पाको प्रसिद्ध ढाकाको कपडा र ढलोटको करुवासँग छँदै थियो। सेनवंशी राजाको दरबार यहाँको मुख्य आकर्षण हो। दरबार प्रवेशद्वार भव्य एवं आकर्षक देखिन्थ्यो। विगतमा क्षतिग्रस्त भएको दरबारलाई पुरानै शैलीमा पुनर्निर्माण गरिएको रहेछ। पाल्पा दरबार आयताकारमा संरचित छ। अझ अचम्मको कुरा त दरबारको भित्री भागमा पनि सानो चौर देख्न सकिन्छ। यहाँ 63वटा कोठा र 2वटा बुर्जा रहेछन्। यहाँ काष्ठकला र वास्तुकलाको अनुपम नमुना हेर्न पाइन्छ। दरबारको बाहिरी भागमा रातो र सेतो रङ लगाएर चिटिक्क सजाइएको छ। कुँदिएका काठका कलात्मक झ्यालढोका हालिएको छ। भुइँमा इँट छापिएको रहेछ। सङ्ग्रहालयमा प्रशस्तै पुरातात्विक र ऐतिहासिक महत्त्वका वस्तु रहेछन्। यहाँ सेनवंशी राजाको वंशावली नै पढ्न पाइँदो रहेछ। हामीले सङ्ग्रहालयभित्र सेनवंशी राजा रुद्रसेन, मणि मुकुन्द सेन प्रथम लगायत राजाका चित्र देख्यौँ। श्रीनगर, रानीमहल, माडीफाँट जस्ता पाल्पाका प्रसिद्ध स्थानका तस्बिर समेत फ्रेममा सजाएर राखिएका रहेछन्। त्यहाँ काठका ठेकी, माटाका भाँडाकुँडा, बाँसको धनुष, ढिकी, हलो, जुवा तथा वाद्यवादन सामग्री पनि देख्न पाइन्छ। मगर जातिका वेशभूषा तथा गरगहना पनि देख्न पाइयो। सङ्ग्रहालयमा राखिएका प्रत्येक वस्तुका नाम नेपाली र अङ्ग्रेजी भाषामा लेखी टाँसिएका थिए। हामीले सङ्ग्रहालयमा करिब 1 घण्टा समय बितायौँ। त्यसपछि भगवतीको मन्दिरको दर्शन गऱ्यौँ। नेपाल अङ्ग्रेज बीचको युद्धका क्रममा उजिर सिंह थापाको फौजले पाल्पाको जितगढमा अङ्ग्रेजलाई परास्त गरेपछि विजय उत्सवको प्रतीक स्वरूप भगवतीको मन्दिर स्थापना गरिएको रहेछ। यो मन्दिरमा कृष्ण जन्माष्टमीका दिन जागराम बसेर नवमीका दिन जात्रा निकालिँदो रहेछ। पाल्पा दरबार परिसरमा अमरनारायण मन्दिर पनि छ। यो मन्दिर तत्कालीन जनरल अमरसिंह थापाले विक्रम सम्वत 1863मा निर्माण गरेको कुरा शिलालेखबाट थाहा पायौँ। मन्दिरमा कमलको फुलमाथि चतुर्भुज नारायण र लक्ष्मीको मूर्ति विराजमान थिए। हामी शीतलपाटी, हुलाक चोक, बसन्तपुर, टक्सार पुगेर बस पार्क गयौँ। हामीले तालिका अनुसार सौराहा, लुम्बिनी र तानसेन दरबारको भ्रमण पुरा गऱ्यौँ। 3 बजेतिर हामी पाल्पाबाट गोर्खा फर्कियौँ। घर पुग्दा रात छिप्पिसकेको थियो। हाम्रो यात्रा सफल, सुखद र अविस्मरणीय रह्यो। मैले शिक्षक लगायत विद्यालय व्यवस्थापन समितिलाई हृदयदेखि नै धन्यवाद दिएँ। मानस पटलमा यात्राको स्मरण र मनमा ऊर्जा भरेर म सुत्ने तर्खरमा लागेँ। भाइ बहिनीहरू, मैले गोर्खास्थित हर्मी नवलपुरमा रहेको महेन्द्र लीला माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा उर्मिला परियारको विक्रम सम्वत 2080 वैशाख 15, 16 र 17 गतेको दैनिकी पढेर सुनाएँ। दैनिकीमा चितवन राष्ट्रिय निकुञ्जको भ्रमण, त्यसपछि दोस्रो दिन कपिलवस्तु लुम्बिनीको भ्रमण र तेस्रो दिन पाल्पाको दरबार, काष्ठकला र वास्तुकलाको अनुपम नमुना, सेनवंशी राजाको वंशावलीको अध्ययन गर्न पाइने ठाउँको भ्रमण गरेको दैनिकी मैले सस्वर पठन गरेर सुनाएँ। भाइ बहिनीहरू, सस्वर पठन गरिसकेपछि आजको कक्षामा गृह कार्य रहेको छ। शब्द भण्डार अभ्यास नम्बर 1 देखि 4 कापीमा लेख्नुहोस् र तपाईँले घुमफिर गर्नुभएको कुनै एक स्थानको विषयवस्तु समेटेर एक दिनको दैनिकी लेख्नुहोस्। यहाँ उर्मिला परिवारले अर्थात् गोर्खा जिल्लामा अवस्थित महेन्द्र लीला माविको कक्षा 8मा अध्ययनरत उर्मिला परियारले भ्रमण गरेको दैनिकी, शैक्षिक भ्रमणको दैनिकी लेखे जस्तै तपाईँहरूलाई पनि विद्यालयबाट कुनै न कुनै ठाउँको भ्रमण गराएको छ। त्यो दिनको अनुभवलाई समेटी तपाईँहरू पनि दैनिकी लेख्नुहोस्। धन्यवाद। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।